मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 5 झ्याडीमा बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 49 जना घाइते भएका छन्। घाइतेहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। सख्त घाइते 9 जनालाई थप उपचारका लागि सुनसरीको धरान रेफर गरिएको छ।
नेपालीहरूको मुख्य चाड दसैँ लागेको छ, तर यो दसैँमा यातायातका साधनहरूमा यात्रा गर्नको निम्ति यात्रुहरूको चाप बढेपछि र राजमार्गहरू पनि यो बाढी पहिरोले अवरुद्ध भएपछि एउटै राजमार्गमा धेरै सवारीका साधनहरू सञ्चालन भएपछि यो दुर्घटनाहरू बढेका छन्। र आज सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 5 को यो झ्याडीमा बस दुर्घटना भएपछि अहिले यहाँ सिन्धुली माडीमा घाइतेहरूको उपचारको लागि यहाँ अहिले यो अस्पतालमा भिड देखिएको छ र यो अस्पतालमा आएका बिरामीहरूमध्ये धेरैलाई यहाँबाट रेफर गरेर सुनसरीको धरानमा रेफर गरिएको छ।
तल्लो बाटो खराब भएको हुनाले त्यो बाटो ल्याइयो। त्यस्तो बाटोको चाहिँ समस्या थिएन, घुमेर आयौँ हामी होइन। बाटो राम्रै थियो, अलिकति जाममा पऱ्यो माथि। हामी 2 बजे फोन गर्नुभएको थियो उहाँले, 2:30 3 बजे म चाबेल पुगेको थिएँ। चाबेल पुगेपछि हामीले प्यासेन्जर उठाउँदै गर्दाखेरि कोटेश्वरबाट हामी 6 बजे बाटो राम्रो थियो। चाहिँ त्यहाँ हामीले चाहिँ अब छिटो कुदाउनु भयो, स्पिड धेरै भयो, कन्ट्रोल गर्नु भएन, सक्नु भएन जस्तो लाग्यो। त्यहाँ एकदमै बाटो राम्रो थियो। अब पुलको अलिकति टर्न, थोरै टर्निङमा, त्यसलाई टर्निङ नै भनिँदैन, त्यो भएर चाहिँ स्पिड चाहिँ अलिक धेरै भएको कारणले नै एक्सिडेन्ट भयो जस्तो।
प्रहरी परिचालन भएर रेस्क्यु गरेको छ। घाइतेहरूको उपचार भइरहेको छ र घटना के कसरी भएको भन्ने विषयमा हामी अनुसन्धान पनि सँगसँगै गरिरहेका छौँ। चाडपर्वको अवसर सँगसँगै सवारी साधनहरूको चाप पनि बढ्दै गइरहेको देखिन्छ र अब यो सवारी दुर्घटना न्यूनीकरणको सन्दर्भमा चाहिँ अब प्रहरीहरूले पनि चाहिँ अब त्यही ढङ्गबाट चाहिँ सवारी चेक जाँचहरू लगायत सुरक्षा परिचालनहरू गरिराखेको छ। तथापि यसमा प्रहरीहरू मात्रै भन्दा पनि सम्बन्धित सरकारवाला पक्षहरू, चालक लगायत यात्रु हामी सबैजना पनि सचेत हुनु जरुरी छ।
बाढी पहिरोले सिन्धुलीको बिपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएर अहिले यातायातका साधनहरू सञ्चालन हुन नसकेर राजधानी काठमाडौँबाट चितलाङ हेटौँडा हुँदै सिन्धुली भएर पूर्वी तराईका जिल्लाहरूको आवागमन त्यो राजमार्गबाट बढेसँगै सवारीका चापहरू पनि राजमार्गहरूमा बढेको छ र यसले गर्दाखेरि दुर्घटनाहरू पनि बढ्न सक्ने आकलन गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली अस्पताल, सिन्धुली।